हेलो गाइस, दर्शन नमस्ते। आज मेरो साथमा हुनुहुन्छ मेरो प्रिय दाई ओम। अनि आज चाहिँ हामी गइरहेको छौँ बरदुबईतिर। अनि यो चाहिँ हामीहरूको अब दाईको त सेकेन्ड टाइम हो जस्तो छ, मेरो चाहिँ फर्स्ट अनुभव हुँदैछ गाइज। कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। अनि आज चाहिँ नेपालीहरूको रक्षाबन्धनको सेकेन्ड दिनमा त्यता कार्यक्रम हुन्छ अरे।
आज विश्व आदिवासी आदिवासी दिवस।
के के भन्नुभएको? आदिवासी दिवसको अब उपलक्ष्यमा हामीले टाइमिङ मिलाएर यसो घुमघाम गर्न जाँदैछौँ। अहिले चाहिँ मेरो ब्रेकको टाइम हो। त्यो ब्रेकको टाइमलाई सदुपयोग गरेर अनि दाजुले पनि आफ्नो काम सकेर होइन, हामी त्यो हिसाबले जाँदैछौँ। हजुरहरूलाई देखाउने छु म आजको दिन कस्तो हुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much. म आज हजुरहरूलाई यहाँ दाजुलाई सोध्छु, हामी बरदुबईमा गएर के के गर्नेछु। अनि हजुरलाई हाम्रो दाजु ओमको पहिलो पनि अनुभव छ, हजुरहरूले सुन्न सक्नुहुन्छ। उहाँलाई सोध्न गइरहेको छु म। दाजु, अहिले हामीले त्यता गइसकेपछि के के गर्छौँ यसो?
सबै आदिवासीहरूको, तामाङ, थारू, नेवार, शेर्पा, सबै जात जातिको आउँछ होइन। अनि त्यहाँ सबैको खानाहरू परिकारहरू देखाउँछ।
ओके।
अनि त्यसपछि सबैको त्यहाँ पुगेपछि सबैको जातको खाना चाख्दै बस्ने हो।
चाख्दै बस्ने।
अनि सबै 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 जातको डान्सहरू हेरिन्छ।
ओके, नेपालको जे होस् सबैको नेपाली कल्चरहरू त्यहाँ देख्न पाइन्छ होइन? ओके, जे होस् गाइज, हजुरहरूले सुनिसक्नुभयो होला हाम्रो ओम दाजुको मुखबाट। त्यता गएर हामीले विभिन्न प्रकारका खानाहरू टेस्ट गर्नेछु है, नेपालमा रहेको विभिन्न जात जातिको खानाहरू, अनि साथै साथै नेपाली हाम्रो कल्चरल क्लासिकदेखि लिएर सबै डान्सहरूको बारेमा पनि हामीले पुरा त्यताको जानकारी हजुरहरूलाई यो भिडियो मार्फत देखाउने छु। हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति गर्मीको टाइममा पनि यति दुःख गरेर हामीले यो भ्लग बनाउन गइरहेका छौँ, किनकि तपाईँहरूले पनि होइन, तपाईँहरू अब दुबईभन्दा बाहिर हुनुहुन्छ होला, अनि हजुरलाई पनि यताको बारेमा जानकारी रहोस् भन्ने हिसाबले चाहिँ हामीले बनाए। त्यही अनुसारले चाहिँ हजुरले देखेर यसो गरिदिनु होला। हेलो दादा अनि दिदी, नमस्ते। के छ खबर, सन्चै हुनुहुन्छ? अनि यो चाहिँ फर्स्टमा चाहिँ म भ्लग बनाउन गइरहेको छु होइन, हजुरहरूलाई स्वागत छ। अनि यसमा चाहिँ के के हुन्छ अनि यसो हजुरहरूले भनिदिनु पर्यो है। ए, म यो चाहिँ फर्स्ट टाइम हो होइन, भ्लग हो यो चाहिँ दिदी। अनि यता चाहिँ खासमा आज के को कार्यक्रम हो विशेष?
हाम्रो विशेष तिजको कार्यक्रम हो।
हजुर।
हाम्रो रूपन्देही सेवा समाजको सेवा नै धर्म हो भन्नेमा हामीले चाहिँ नि दीनदुखीहरूको लागि जति पनि हाम्रो आम्दानी आउँछ, त्यसको लागि हामी चाहिँ नि दीनदुखीहरूलाई, बालबालिकाहरूलाई अनाथ आश्रममा हामीले सेवा गर्छौँ।
हजुर। हजुर, हजुर। Okay, okay.
आज चाहिँ नि खास गरी हाम्रो नेपालबाट ख्यातिप्राप्त आउनुभएको हाम्रो शर्मिला गुरुङ कलाकार आउनुभएको छ।
हजुर, हजुर। ओके।
स्वागत गरिसक्यौँ।
ओके।
माथि बसिसक्नु भएको छ।
ओके, कार्यक्रम कति बजीबाट स्टार्ट भएको दिदी?
1 बजीदेखि स्टार्टिङ भएको, अब हाम्रो भुँडी भनेको लास्ट हाम्रो 8 बजी। 1 बजीदेखि 8 बजी।
ओके। लास्ट 8 बजीसम्म इन्डिङ हुन्छ। Okay, thank you so much. हामी पनि अहिले टाइम मिल्यो भने आउने नै छु, एकछिनपछि रमाउने छु, साथ दिनेछु। तबसम्मको लागि हामी उता गएर ओके, ओके, भइहाल्छ। ल गाइज, हामी चाहिँ अलि रङ लोकेसनमा आइपुगेको रहेछौँ होइन। अब जे होस्, यताबाट पनि नेपालीहरू दाजुभाइ तथा दिदीबहिनी हुनुहुँदो रहेछ। जे होस्, भेटेर खुसी लाग्यो। अनि अहिले हामी यताबाट उता रिटर्न भएर फेरि यतै आउने रहेछौँ। हेलो दाजु, दर्शन नमस्कार। ए ल ल, हुन्छ, बिन्दास। ए हिरो हिरो हिरो। ल ल, okay, okay, thank you so much.
हामी एकैछिनको रमाइलो यो जमजमपछि अब केही छिन नास्ता गर्ने क्रममा छौँ होइन। उतातिर हाम्रो ब्रदरले त ड्याम्ची ड्याम दिँदै हुनुहुन्छ है।
अब त्यसै गरी यो हलमा, सभा हलमा उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई क्रमशः यो सबैको टेबलमा गएर आफ्नो हिसाबले परिकारहरू खाइदिनु हुन, जाँचिदिनु हुन अनि टेस्ट लिएर बृहत यो सांस्कृतिक कार्यक्रममा नाचेर रमाइलो गरेर तपाईँहरूले इन्जोय पनि लिन सक्नुहुनेछ।
सिलेक्ट पाइसकेँ मैले होइन। कालो आइरहेछ कि क्यामेरा चाहिँ, यो थाली आइसक्यो। ए ल ल हुन्छ दिदी हुन्छ।
मैले यहाँ बिच बिचमा देखिरहेको छु इमान्दार साथ बसिराख्नुहुने आदरणीय उपस्थिति पाहुना, यहाँ आमन्त्रित पाहुनाहरूलाई तपाईँहरू गएर सबै जातीय संस्थाको परिकारहरू टेस्ट गरिदिनु होला क्रमशः।
खाना चाहिँ उतातिरबाट आउँछ, खाना दिनु भन्छ। तपाईँहरूलाई क्यामेरा ब्याक घुमाएर देखाउ। अब ओ my God, हेर्न सक्नुहुन्छ के हो लट्ठीले मैले त मलाई हान्नुहुन्छ कि भनेको। खानाहरू यता छ है, ए देख्न सक्नुहुन्छ।
र तपाईँहरू
यो चाहिँ मलाई त थाहा छैन होइन कुन समुदायको खानाको परिकारहरू हो। म सरी मगर खानाको परिकारहरू छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पक्कै पनि किनकि यो हाम्रो पहिचान हो, हामी संस्कृतिको धनी, वेशभूषाको धनी भएको हुनाले हाम्रो सांस्कृतिक पहिचानको साथ चल्ने भएको हुनाले पनि हाम्रो
यसको नाम के हो? साँडेको हो? नै यो चाहिँ अचार। अनि यो चाहिँ
हो। त्यसको लागि यहाँसम्म आइदिएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यसलाई चाहिँ हाम भन्ने रहेछ। अनि यो चाहिँ
र सबभन्दा पहिला यहाँ हाम्रो पहिचानको लागि भएको यो सामानलाई अलिकति तपाईँहरूले
यो छोप, यो हाम। अनि यो चाहिँ
हाम्रो पछाडि भगवान् गौतम बुद्धको फोटो, हाम्रो
बिरौला। अनि यो चाहिँ डोसा। यो चाहिँ यो चाहिँ यो चाहिँ यो चाहिँ
थाङ्काहरू छ, भगवान् गौतम बुद्ध सेङ्ग्रे सेवन गर्छ हामी एउटा दुईटा रहेको छ।
ओके। अनि यता देख्न सक्नुहुन्छ थुप्रै परिकारहरू रहेका छन् मगरवासीका।
यो चाहिँ हामी विशेष गरी हामी बौद्ध धर्म हुनाले बौद्ध धर्मको आस्था राख्ने हामी हिन्दू यो सेङ्ग्रेसी चाहिँ हाम्रो विशेष गरी तामाङहरूको धर्मको एकदमै अनुयायी हौँ यसको।
अनि अहिले एकछिनमा तपाईँहरू देख्न सक्नुहुन्छ होइन।
त्यसबाट यो थाङ्का पूजा छ।
यो कहीँ
यो हामीसँग सुन्दर हुन्छ यसलाई विशेष गरी यो पछाडिको भागमा अलि अग्लो अग्लो ठाउँमा टाँस्ने गरिन्छ।
टेस्ट गर्न मिल्छ नि होइन? ओके अब गाइज म अब पुरा खानाको नामहरू त के के भन्थ्यो दिदीहरूले थाहा छैन, अब चाहिँ एक एक गरेर टेस्ट गर्नेछु है।
यो विशेष गरी हामी यो थाहा भएको नभएको ज्ञान अज्ञान जति पनि हुने धर्महरू विशेष गरी हामी पनि
गाइज अब खानाका परिकारहरूको नाम त भने मैले हजुरहरूलाई, अब चाहिँ मैले एउटा एउटा गरेर टेस्ट गरेर हजुरलाई कस्तो हुने रहेछ त त्यसको टेस्टहरूको बारेमा बताउने छु।
यो अघि नै भनेर यो कोइरालाको बाँस हो, यो घोरलको छाला हो र यो पछि
भिडियो चाहिँ इन्डसम्म हेरेर साथ दिनु होला है त।
भनेको चाहिँ उहाँको गुरुजीको तामाङहरू विशेष गरी मध्य भागमा शिकार खेल्दै उहाँले धनिएको बाणले चाहिँ हुर्केर घोरल मरेको र दुईटा घोरलको भाले पोथी थियो, भाले चाहिँ उहाँको मर्ने मरेको र त्यसको दुःख लागेर उहाँको पोथी घोरल चाहिँ एकदमै त्यहाँ आफ्नो आत्माले छटपटेर धेरै पीडा बोक्दै जाँदाखेरि पेनदोर्जेसम्म जानुभयो।
यो चाहिँ खाएँ फर्स्टको होइन, अब यसको टेस्ट कस्तो हुन्छ है। है यो चाहिँ लिएँ मैले, यसलाई एकछिनमा टेस्ट गर्नु है। यो सेकेन्डमा यो लगेको छु। अनि यो के हो, यो लगेको छु है।
उहाँको धर्मपत्नी पनि एकदमै दुखित हुनुभयो र दुखित भएपछि आफ्नो धर्मपत्नीलाई कसरी खुसी पार्ने भन्दाखेरि त उहाँले त्यो घोरलको छालालाई एउटा डम्फुको आकार दिएर एउटा बाजाको आकार दिएर त्यो डम्फु बजाएर आफै नाचेपछि आफ्नो श्रीमानको नाच पेनदोर्जेको नाच देखेपछि श्रीमती खुसी भएको, आफ्नो श्रीमती खुसी बनाउनको लागि बनाएको यो साङ्गीतिक बाजा हो।
यो चाहिँ बङ्गुरको मासु जस्तो छ होइन, यो बङ्गुरको मासु।
तसर्थ हाम्रो डम्फु बजाएपछि हाम्रो पेनदोर्जेले नाचेको र खरी घोरलले बजाएपछि हाम्रो चेलीबेटीले एकदमै खुसी हुने एउटा किंवदन्ती छ।
हजुर हुन्छ हुन्छ, बासी बनाइसक्यो, टेस्ट गर्नको लागि मात्र हो।
त्यहीबाट बनाएको एउटा साङ्गीतिक यो बाजा हो।
र यो अक्षताहरू प्रयोग गरेर अदुवा अक्षताहरू भेटवाट गरेका यो अन्य धर्मको यो फलफुलदेखि लिएर तरुलहरूदेखि लिएर युवालाई हामी
ओ सरी सरी।
बङ्गुरको परिकारदेखि लिएर के के चाख्नुहुनेछ तपाईँले?
आजको फ्यान्टास्टिक कुरा के रहेछ भनेपछि मलाई त यहाँ यस्तो हुन्छ भन्ने थाहा थिएन गाइस।
यदि तपाईँहरूले कोही इच्छुक बङ्गुरको परिकारदेखि लिएर
सबै चाहिँ कल्चरल आफ्नो ड्रेसमा आउने रहेछ होइन, अनि आफ्नो जातिको आफ्नो समुदायको खानाहरू अनि आफ्नो समुदायको नाचहरू प्रदर्शन गर्ने रहेछन् होइन।
टेस्ट गर्न सक्नुहुनेछ है। ल, अब यो हाम्रो माइक्रोफोनलाई म हस्तान्तरण गर्न चाहन्छु। हाम्रो यो छोटो र थोरै हाम्रो धेरै धेरै हामी यो रोलको घटाउन सक्दैनौँ र थोरै जति पनि रोलका थियो यो हामीले चिनारी गराइसकेका छौँ।
मलाई त्यति राम्रोसँग केही थाहा थिएन, जस यता आएर थाहा भयो कि हाम्रो देश नेपालमा चार जात होइन, 36 वर्ण को समुदायको डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू हुने रहेछ।
हस्त धन्यवाद निरु। धन्यवाद किराँत राई आयोगका अध्यक्ष राईज्यूलाई।
त्यहाँ चाहिँ युएमा रहेका सम्पूर्ण होइन दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कल्चरको नाच गान अनि कला होइन अनि खानाहरू यहाँ गएर जस सो गर्ने रहेछ।
अब हामी आउँदैछौँ किराँती कुङचुङको स्टलतिर। अब यहाँहरू सबैलाई हाम्रो अतिथिज्यूहरूलाई यहाँ म हार्दिक निमन्त्रणा गर्दै अलिकति बाटो छोडिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
त्यही थियो आजको विशेष यो कार्यक्रमको महत्त्व।
यहाँलाई धेरै धेरै धन्यवाद।
देख्न सक्नुहुन्छ। अब उतातिर जाँदैछु, उतातिर के रहेछ गाइस है।
यहाँ भएको जे जति।
माथि क्लबभित्रको दुनियाँ हेरेर आइयो होइन। ड्युटीमा हतार जान लेट भइसक्यो 1 घन्टा, तर पनि जे होस् ड्युटीमा र क्यामेरा घुमाउँदै घुमाउँदै जानुपर्ने भएको छ ऊ है।
देख्न सक्नुहुन्छ तपाईँहरू। ड्युटीमा जान लेट भइसक्यो, तर पनि यस्तो रमाइलो। म चाहिँ अब हतार हतारमा माथिको दुनियाँ हेरेर होइन, अब यताको पनि यसो भिडियो सिडियो गऱ्यो। अब चाहिँ ड्युटी जानको लागि हतार हतारमा भिडियो गरिरहेको छु। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि आज सन्डेको दिनमा छुट्टी त थिएन, ब्रेक टाइमको समय मिलाएर होइन यतातिर आएको थिएँ। अनि ब्रेक टाइममा सही सदुपयोग गरेर यतातिर आएर आजको दिन पनि मेरो गयो भन्नुपर्छ। अलरेडी म आधा घन्टा लेट भइसकेको छु। यो तपाईँहरू कस्तो लाग्छ होइन, तपाईँहरूलाई जे होस् यो भिडियो मन पर्यो होला भन्न चाहन्छु। माथि हो म आएको चाहिँ अहिले चाहिँ होइन, म यताबाट यस्तै छ यहाँको दुनियाँ चाहिँ बिजोग। अब चाहिँ ड्युटी आज चाहिँ खै के हुन्छ, ड्युटी चाहिँ लास्ट लेट भइसक्यो। यहाँ मान्छेहरू त यस्तो भिड छ सन्डेको दिनमा चाहिँ होइन, यस्तो भिड हुने रहेछ सन्डेको दिनमा। अब लेट भइसक्यो ड्युटीमा, तर पनि भिडियो गर्दा गर्दै म गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पुरा नेपाली जति पनि हुनुहुन्छ बिन्दास। जे होस् अब आज त कुटै खाइन्छ होला होइन, अलरेडी लेट भइसकेको छु। आज चाहिँ जे होस् यता आएर साथीहरूसँग पुरा रमाइलो भयो होइन। अनि तपाईँहरूले जे होस् यो भिडियो देखेर आनन्द लिन सक्नुभयो होला भन्ने आशा गर्दछु। त्यही हो, बाँकी त अब चाहिँ नेक्स्ट भिडियोमा मिलौँला। त्यतिखेरको सम्मको लागि तपाईँहरूलाई thank you so much. यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई, टाटा।